प्यारा छोराछोरीहरू जसले यो कविता सुनेका छैनौ, तिमीहरूलाई यो कविता सुनिरहँदा दुईटा कुरा ज्ञात होस् भन्नका लागि म यहाँ उभिएको छु। एउटा यति राम्रा कविता रहेछन् पौड्यालका भन्ने ज्ञात होस् र अर्को यति नराम्रो पनि वाचन शैली हुँदो रहेछ भन्ने पनि थाहा होस्। त्यसको लागि मैले यो कविता वाचन गर्ने जमर्को गर्दैछु। हामीले पढ्ने बेलामा ओपर दलिनमा गौँथली बस्दा तलतिर उसको मैला खस्ता म उठे सहसा रिसले जागी त्यो गुण भत्काउनका लागि, यसरी नै पढे हौँ। तर आज सञ्जीव भाइले यो भुम्रोमा घुचेडिसकेपछि मैले यसलाई लय मिलाउने प्रयत्न गर्छु। प्रयत्न जस्तो भए नि प्रयत्न सार्थक सुन्दर थियो भनिदिनु होला, लय जस्तो सुकै हुन्छ। ओपर दलिनमा गौँथली बस्दा तलतिर उसको मैला खस्ता, म उठे सहसा रिसले जागे त्यो गुण भत्काउनका लागि। मेरो चुरीफुरी जोस विचारे मसिनो तीखो चच्चु उघारे, भ्रमको पर्दा च्याती ध्यार गौँथली बोल्यो चिरबिर च्यार। तिमीले भन्छौ यो घर मेरो, म पनि कहन्छु यही घर मेरो। वास्तवमा तिम्रो हो वा मेरो, खुब लगाऊ मनमा फेरो। इट काठको बटुली रास, यो घर ठाडो पार्ने खास। सकल बिलाए कर्मी र ज्यामी, हो त बसेका छौँ अब हामी। छोड सबै त्यो रिस र राग, पुछिदेऊ दिलको कालो दाग। मिलिजुली सबले घाम र पानी, छल नै पर्दछ आखिर नानी। अघि कति भन्थे यही घर मेरो, कति कति घस्थे रङ्ग कमेरो। अघि कति भन्थे यही घर मेरो, कति कति घस्थे रङ्ग कमेरो। अब सब तिनको नाता पर भो, विधिवश अहिले हाम्रो घर भो। पछि कति कतिको यो हुन जाला, कति कति जीवन यसले खाला। कति छौ अहिले यसमा हामी, हेर कलेजा भरसक छामी। कति छौ अहिले यसमा हामी, हेर कलेजा भरसक छामी। धन्यवाद।
साउन्ड चर्को भएको भन्ने आएको छ। कृपया कविज्यूहरूले थोरै टाढाबाट आफ्नो वाचन गर्नको लागि अनुरोध गर्दछु। म आसन ग्रहणको क्रम।